विभिन्न सधैँजसो हामीलाई सरसहयोगको क्रममा आज पनि हाम्रो एकदम मनकारी भावनाले होइन मेन लामो शेर्पा ज्यूबाट चाहिँ हामीलाई आज पनि 58 जना बालबच्चाहरूलाई विभिन्न खाद्यान्नका कुराहरू, चामल भयो, तेल भयो, यसै गरी सिरानीको कभरहरू भयो, बेड तन्दाहरू उहाँहरूले ल्याइदिनु भएको छ बालबच्चाहरूलाई। यसको लागि चाहिँ एकदमै हार्दिक धन्यवाद, तालीले स्वागत गर्दछु। सेवा नै धर्म हो, पुण्य नै दान, दान नै पुण्य हो भन्ने हाम्रो तिलवार दाईले भने जस्तै उहाँ अहिले आज हुनुहुन्न। यो कार्यक्रम चाहिँ हामी आफैले चलाइराखेका छौँ। एउटा तपाईँहरू जो जति हुनुहुन्छ सबैजनाले यसरी नै सरसहयोगहरू चाहिँ यस्तै हाम्रो संस्थामा आएर यस्तै हाम्रा बालबालिकाहरूलाई गर्नुहुनेछ भनेर एकदम हार्दिक आह्वान गर्दछु। हाम्रो चाहिँ यो विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो विभिन्न च्यानलहरू छ हाम्रो संयुक्त अपाङ्ग आवाजको, त्यसमा डिसेबल अनलाइन टिभी भन्ने युट्युबमा पनि हेर्न सक्नुहुनेछ हामीलाई। जोइन्ट डिसेबल युनिटी आवाज सेन्टर भन्ने हाम्रो वेब पेज पनि छ, त्यसमा पनि हामीलाई वाच गर्न सक्नुहुनेछ। तपाईँहरूले जति पनि जहाँ जहाँ हुनुहुन्छ, जति पनि हुनुहुन्छ, त्यसै गरी हाम्रा बालबच्चाहरूलाई बाहिर गएर ढुङ्गामा पूजा गरेर पैसा चढाएर केही पनि हुनेवाला छैन। बरु आएर हाम्रा 58 जना बालबच्चाहरूलाई एक साथ भए पनि तपाईँहरूले केही खानेकुरा यसरी नै सहयोग गर्नुभयो भने त्यो नै दान धर्म जस्तो मलाई लाग्छ, होइन सर? यसरी नै तपाईँहरूलाई जो जति जहाँ हुनुहुन्छ हाम्रो यो सेन्टरमा गोकर्णमा छ, यो आएर सहयोग गरिदिनु हुन विनम्र हार्दिक अनुरोध गर्दछु। अब यसै क्रममा उहाँहरूको आफ्नै हातबाट, दिदीको हातबाट यो बच्चाहरू लाइन लागिदियो, यो चाहिँ वितरण गरिदिनु हुन अनुरोध गर्दछु। अलिअलि युट्युबमा पठाउनु पर्छ
त्यो स्टोरेज फुल भएर चाहिँ
हो, त्यो सरबाट मागौँ ल।
गर्नु, म तपाईँको वाट्सएपमा हुन्छ, मैले लिइदिएँ।
यो सबै लिइदिइरहनु है 5 मिनट जति हो, ठिकै छ।
हस्,
मलाई अहिले एउटा
हुन्छ, हस्,
सबै होला त, अरू तिमीले लिऊ है त।
हुन्छ, हस्।
लाइन लाग्यो सबै ठुलोले मिलाइदेऊ। अनि हाम्रो जो जो छुटेको छ नि उनीहरूको नाम पनि राख है, कुरा बुझ्यौ नि, बाहिर गएको छ नि त।
नागपति कि यता आऊ।